दर्शकवृन्द, स्वागत छ हाम्रो चेम्जोङ युट्युब च्यानलमा र म कार्यक्रम प्रस्तोता ओजाहाङ चेम्जोङ लिम्बू। र आज चाहिँ हामी तिनजुरेको झल्को देखाउनेछौँ र तिनजुरेमा यसपालि कतिको गुराँस फुलेको छ र कतिको फुलेको छैन, कतिपय अब यसपालि गुराँसको र गुराँससँग रमाउने, अब गुराँससँग खेल्ने, गुराँसको फुल टिप्ने र गुराँसमा फोटो खिच्ने कति को चाहना अधुरो रहनेछ। र अहिले देखिरहेको दृश्य हो यो तिनजुरेमा। यो सबै लाली गुराँसको बोट हो, तर फुल भनेको यसपालि फुलेको छैन। यो अलिअलि हल्का त्यो रातो देखिरहेछ। म तपाईँहरूले जुम गरेर पनि देखाउन चाहन्छु। यो हेर्नुहोस्, यस्तो मात्रै छ। यो पनि अब त्यहाँ हजारौँको बोटमा एउटा देखिएको छ। र यस्तो अवस्थामा अब यसपालि नयाँ साल तिनजुरे जाने भन्ने चाहिँ अलिक कमै होला जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ अब कतिको समयले साथ दिन्छ। र अब यो एउटा प्राकृतिक कोप हो, यो प्राकृतिक मा रमाउने हो हामी। गुराँस चाहिँदैन, यो डाँडा काँडामै रमाउने भन्ने र कतिपय साथीहरू यहाँ आगन्तुक पाहुनाहरू आइराख्नु भएको छ। कोही टाढा टाढाबाट यहाँ मैले देखिरहेको छु, कोही बिर्तामोड झापादेखि लिएर कोही यता सुनसरी धरानदेखि कहाँ कहाँको आइराख्नु भएको छ। र उहाँहरूले पनि यसपालि गुराँस फुलेन छ भनेर क्वेसन गर्दै हुनुहुन्छ। म पनि यसो अब गुराँसकै खोजीमा हिँडिरहेको छु र यसपालि चाहिँ अब गुराँस सम्झिने मात्रै भएछ, गुराँसको फुल। यो देखिरहेको बाटो चाहिँ यो गुफा जाने, गुफा हुँदै यता ताप्लेजुङ पनि जान्छ। यो माथि भिरको बाटो देखिरहेको छ र पर देखिरहेको छ यो भिर तिनजुरेकै भिर हो। र तिनजुरे वास्तवमा तिनजुरे भनेको त पर त्यो यो पर देखिरहेको यो दृश्य हो। यो तिनजुरे चाहिँ खास त तिनजुरे त्यहाँ हो र हामी पुग्नु अलिक असहज हुन्छ, किनभने त्यहीँ गाडीहरू कुनै पनि सवारी साधन त्यहाँ नपुगेको अवस्थाले गर्दा यो म जुम गरेर देखाउने छु। यो देखिरहेको दृश्य हो तिनजुरेको भ्यू टावर। तिनजुरेको भ्यू टावर चाहिँ परै हो र अब कतिपय साथीहरू त्यहाँ पुग्नु पनि सकिन्छ, पुग्नु पनि सकिँदैन। र तपाईँहरू पनि विचार छ भने पुग्न सक्नुहुन्छ, निकै हाइटमा छ। र यसपालिको गुराँस चाहिँ यसरी हेरेर चित्त बुझाउनु होला तपाईँहरू। माथि पाथिभरा मन्दिर देखिरहेको छ, यो तिनजुरेको पाथिभरा हो। यो कहाँ होला भन्नुहुन्छ होला कतिपय साथीभाइले थाहा नहुन सक्छ। यो युट्युब हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने यो तेह्रथुम जिल्लाको लालीगुराँस गाउँपालिकामा पर्ने तिनजुरे र 28 प्रजातिको गुराँसहरू पाइन्छ यहाँ। र अब यसपालि चाहिँ एउटा प्रजाति पनि राम्रो देख्नु नपाएको कारणले गर्दा सबैजना गुनासो गरिरहनु भएको छ। अब के भयो, यो प्रकृति होला, अब यो किन यस्तो भयो भन्ने कुरा। यति भन्दै आजलाई म बिदा हुन चाहन्छु र तपाईँहरू हेरिरहनु होला यो हाम्रो युट्युब च्यानललाई र सब्सक्राइब पनि गर्नुहोला र सम्पूर्णलाई देश विदेशमा पुर्याइदिनु होला भन्ने आशाका साथमा बिदा हुन्छु।